नमस्ते सबैमा। लघुकथा मन पराउनुहुने अथवा लेख्नुहुने सम्पूर्ण सर्जकहरूमा मेरो एकदमै नमन छ, नमस्कार छ हजुरहरूलाई। सदाका दिनहरू चाहिँ आज यस लघुकथा श्रव्य दृश्य वाचन समूहमा समूहको आज 25औं वाचन श्रृङ्खला रहेको छ। आज शनिबार विशेष वाचन श्रृङ्खला 25औं वाचन श्रृङ्खला रहेको छ। यहाँ हामीसँग जोडिन आसना बस्नेतज्यू आइसक्नु भएको छ, उहाँलाई एकदमै स्वागत गर्दछु। त्यस्तै आश्विनी रिमाल भाइ हेलो भन्दैछन्, उहाँलाई पनि एकदमै स्वागत गर्दछु। आसना बस्नेतज्यूले पनि हेलो लेख्नुभएको छ, उहाँलाई पनि एकदमै स्वागत गर्न चाहन्छु म। सदाका दिन चाहिँ आज यस लघुकथा वाचन समूहमा हामी पाँचवटा लघुकथाहरू वाचन गर्ने गरेका छौँ। सदा चाहिँ आज पनि हामी पाँचवटा लघुकथा वाचन गर्ने गर्दछौँ। आज छनौट गरिएका लघुकथाहरू यस प्रकार छन्। अनुग्रह राणा मगर पुष्पज्यूको छिमेकी लघुकथा, गङ्गा खड्काज्यूको ढोङ लघुकथा, त्यस्तै तुलसी पण्डितज्यूको सम्मान, टङ्कबहादुर आले मगरज्यूको बसन्ती र विनय र बसन्त अनुभवको सफाचट चिट्ठा दुई भनेर उहाँले लेख्नुभएको छ। यसरी हामीसँग पाँचवटा लघुकथा छन्। यहाँ अनुग्रह राणा मगरज्यू पनि आइसक्नु भएको छ, उहाँलाई पनि एकदमै मैले हार्दिक स्वागत गरेँ। शशाङ्क कर्ण भाइले उहाँ हेलो सर भनेर लेखिरहेछन्। सबैलाई एकदमै स्वागत छ आजको यस लघुकथा वाचनमा। म वाचक कृष्ण तिमिल्सिना सदा झैँ पाँचवटा लघुकथा लिएर यहाँ उपस्थित भइसकेको छु। लघुकथा वाचन गर्ने हाम्रो यो जुन समूह छ यसबाट हाम्रो एक महिनाको कोसे ढुङ्गा हामीले पार गरिसकेका छौँ। त्यसैको सिलसिलामा हामीले आज छोटो मिठो एउटा मिटिङ पनि एरेन्ज गरेको थियौँ। सबैजना उपस्थित हुन पाउनु भएन, त्यसमा उपस्थित हुनुहुनेहरूले हामीले उपस्थित भएर त्यहाँ सानो यसो छलफल गऱ्यौँ यसै सम्बन्धी। ल, अब म आज अरू भूमिका नबाँधिकन लघुकथा वाचनतिर अगाडि बढ्दछु। पहिलो लघुकथा छ अनुग्रह राणा मगर पुष्पज्यूको छिमेकी लघुकथा। उहाँ सङ्खुवासभाबाट हुनुहुन्छ, हाल मलेसियामा बसोबास गर्दै आउनुभएको छ। उहाँले छिमेकी लघुकथा नमस्कार सम्पूर्णमा साथै कृष्ण सरलाई पनि भनेर अनुग्रह राणा मगर सरले लेख्नुहुन्छ। हजुरलाई पनि एकदम मेरो नमस्कार छ सर। छिमेकी लघुकथा मार्फत चाहिँ कसरी छिमेकीहरू मिलेर बस्नुपर्छ अथवा छिमेकीको महत्त्वको बारेमा उहाँले यस लघुकथामा लेख्नुभएको छ। म लघुकथा वाचन गर्न गइरहेछु। आशा छ हजुरहरूले सुनिदिनुहुनेछ भन्ने मैले आशा राखेको छु। धैलेरी गाविसको सुनखरी गाउँमा परापूर्वदेखि नै बसाइसरी आएका तल्ला घरे उदयमान र माक्ला घरे छत्रीमान दुई छिमेकी हुन्। त्यो बेला यति उति भनेर किनबेचको चलन थिएन रे। जति सक्छ आफूले कमाइ गरेर बस्न सक्यो त्यो ठाउँ त्यो बसेको हुन्थ्यो रे, त्यो उसैको हुन्थ्यो रे। म अलिक ठुलो भएपछि बुझेको कुरा आफूभन्दा ठुलाहरूबाट। पहिला पनि आफ्नो शाखा सन्तान एकै ठाउँ भएको, तर त्यहाँ प्रशस्त जग्गा जमिन नभएकोले निस्केर यता आएको रे उदयमान। एक दुई वर्षपछि फेरि माक्ला घरे छत्रमानलाई यति आइज भनेर छिमेकी नाताले बोलाएका रहेछन् उदयमानले। एउटा दुईटा गर्दै अहिले भने 15-20 घर भइसकेका छन् सुनखरी गाउँमा। अरूको घर अलिक पर पर भए पनि उदयमान र छत्रमानको तल्लो र माक्ला छ। जग्गा जमिन पनि साथ सिमाना एउटै जोडिएको छ। साह्रै मिलेर बसेका थिए। आलो पालो अर्म पर्म र ऐँचो पैँचोमा साथमा साथ काँधमा काँध गर्दै। यो दृश्य देखेर गाउँका मानिसहरू छक्क पर्थे, भन्ने गर्थे छिमेकी हुनु त यस्तो। साँच्चै तिनीहरू एक उदाहरण नै बनेका थिए सुनखरी गाउँको। कसैले सोद्धा भन्न परे पनि सबैले ती उनीहरूको नाम र उदाहरण नै दिन्थे। यति भनेपछि नचिन्ने कोही हुँदैन थियो। धेरै वर्ष बितेपछि अब गाउँमा अनमी जो जग्गा जमिनको सिमाना बनाएर उसको लागि यति हो भन्ने अधिकारको प्रमाण बनाउन नापी टोली सरकारले पठायो। अनि उनीहरूले बनाएको ढुङ्गाको साँधलाई नमुना गर्दै साँध छुट्याइदियो र गयो। सायद नापी टोलीले मिलाउँदा अलिकति तलमाथि वरतिर परतिर परेको थियो। यो कुरा सरकारी मान्छे भइन्जेल ल ल हुन्छ भनेर दुवैले भनेका थिए। नापी गएको एक हप्ता पछाडि छत्रमानले पहिलेकै सिमानामा गाड्यो। यो देखेर उदयमानले पनि रिस थाम्न नसकेर फेरि उखलेर त्यही नापीले बनाएको ठाउँमा गाड्यो। अब उहाँले दुवैजनाको भनाभन हुँदै झगडा गर्न थाले। जाब एक फुटको जमिनमा हल्ला खल्ला सुनेर सबै गाउँले भेला भए। दुवैलाई सम्झाए मानेनन्। अन्तिममा जेसुकै गर भन्दै सबैजना हिँड्न लागेका के थिए, विगतलाई सम्झेर छत्रमानले गल्ती स्वीकार गर्दै सबैको सामु ढुङ्गो उही सिमानामा लगेर गाडे र अब यस्तो कहिल्यै नगर्ने भनी बाचा गरे। फेरि पहिलेको जस्तै उदाहरणीय छिमेकी बनेकोमा गाउँले सबै धन्यवाद भए। आहा, कस्तो राम्रो लघुकथा उहाँले लेख्नुभएको छ। लघुकथा यहीँ समाप्त हुन्छ। यो लघुकथा छिमेकी लघुकथा उहाँले लेख्नुभएको थियो। कसरी छिमेकीहरू मिलेर चाहिँ बस्नुपर्छ भनेर एउटा सानो थोरै जमिनको टुक्रोका लागि एकदमै वर्षौँदेखि मिलेर बसिरहेका छिमेकीहरूमा पनि कसरी फुट भयो, कसरी झगडा भयो सानो जमिनका कारणले गर्दाखेरि, पछि फेरि कसरी उनीहरू मिले भनेर उहाँले एकदमै राम्रो यहाँ छिमेकी लघुकथा लेख्नुभएको छ। अब जिउँदाका जन्ती र मर्दाका मलामी भन्छौँ हामी छिमेकीलाई। छिमेकी बिना हाम्रो अस्तित्व छैन, हामी बिना पनि छिमेकीको अस्तित्व छैन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। उहाँले यहाँ एकदमै राम्रो लघुकथा लेख्नुभएको छ। उहाँलाई एकदमै म नमन गर्न चाहन्छु। त्यस्तै हामीसँग यहाँ लक्ष्मीकान्त चौधरी सर पनि आइसक्नु भएको छ। वाचन राम्रो हुँदैछ सर भन्नुहुन्छ, धन्यवाद सर हजुरलाई, गुड इभिनिङ सर भनेर उहाँले लेख्नुभएको छ। त्यस्तै हामीसँग विनोद पोखरेल भन्ने साथी पनि आइसक्नु भएको छ, उहाँलाई स्वागत छ। निरन अधिकारी भाइलाई पनि एकदमै स्वागत छ। सीता रेग्मीज्यूलाई पनि एकदमै उहाँले नमस्कार लेख्नुभएको छ, उहाँलाई पनि एकदमै धेरै स्वागत गर्न चाहेँ मैले। अनुग्रह राणा मगर सरले लेख्नुभएको छ, यति मिठो समीक्षा साथै गरी टिप्पणी गरी वाचन गरिदिनुहुने कृष्ण सर लगायत सम्पूर्ण लघुकथा पाठ्य श्रव्य र दृश्य पदलाई हार्दिक धन्यवाद लेख्नुभएको छ। हजुरलाई पनि धेरै धन्यवाद, यति मिठो राम्रो लेख्नुभएको छ लघुकथा वाचन गर्न पनि त्यही भएर एकदमै धेरै राम्रो लाग्छ हामीलाई, यस्तो राम्रो लघुकथा लेख्नुभएको छ। होम चौलागाई सरले हेलो लेख्नुभएको छ, हजुरलाई पनि स्वागत छ। पुनम पोखरेल नानी मैया म्यामले पनि नमस्ते सर लेख्नुभएको छ, नमस्ते म्याम, हजुरलाई पनि एकदमै स्वागत छ। अभिषेक घिमिरे भाइले पनि यहाँ हेलो लेखेका छन्, उसलाई पनि एकदमै स्वागत गर्न चाहेँ। अविनाश देव पनि आइसकेका छन् हाम्रो लाइभमा जोडिनका लागि, उसलाई पनि एकदमै स्वागत गर्न चाहेँ मैले। आजको हाम्रो शनिबार विशेष वाचन श्रृङ्खला 25औं श्रृङ्खला हो। त्यसमा हामीले पाँचवटा लघुकथा मध्ये एउटा लघुकथा छिमेकी लघुकथा अनुग्रह राणा मगर पुष्पज्यूको छिमेकी लघुकथा हामीले वाचन गरिसकेका छौँ। नन्दलाल आचार्य सर पनि आइसक्नु भएको छ, उहाँलाई पनि एकदमै नमस्ते नमस्ते लेख्नुभएको छ उहाँले। मनोहर पोखरेल सर पनि आइसक्नु भएको छ, नमन हामी पनि आयौँ भनेर उहाँले लेख्नुभएको छ। हामीले एउटा लघुकथा, पहिलो लघुकथा चाहिँ वाचन गरेर सकिसकेका छौँ। अनुग्रह राणा मगर पुष्पज्यूको छिमेकी लघुकथा थियो। उहाँले कसरी छिमेकीहरू मिलेर बस्नुपर्छ, छिमेकीहरू कसरी जिउँदाका जन्ती र मर्दाका मलामी हुन्, सानो टुक्रो जमिनका लागि कसरी झगडा हुन्छ छिमेकीहरूबिच र कसरी फेरि मिल्नुपर्छ, छिमेकी भएपछि झगडा हुन्छ भनिन्छ नि, एउटै ओछ्यानमा सुत्दाखेरि लात लाग्छ भने जस्तै एउटै समाजमा बस्दा कहिलेकाहीँ झगडा पनि हुनसक्छ। तर हामी छिमेकी चाहिँ मिलेर अगाडि बढ्नुपर्छ भनेर उहाँले सन्देश दिने खालको छिमेकी लघुकथा लेख्नुभएको थियो। मैले त्यो वाचन गरेर सुनाइसकेको छु। त्यस्तै हामीसँग लाइभमा जोडिनको लागि युवराज घिमिरेज्यू पनि आउनुभएको छ, उहाँलाई पनि एकदमै स्वागत गर्न चाहेँ मैले। एकदमै स्वागत छ तपाईँलाई यस लघुकथा वाचन को लाइभमा। त्यस्तै हामीसँग दोस्रो लघुकथा छ ढोङ भन्ने लघुकथा, गङ्गा खड्काज्यूको। उहाँको बसोबास स्थल चाहिँ बुढा नीलकण्ठ काठमाडौँ रहेको छ। दोस्रो लघुकथा ढोङ। त्योभन्दा अगाडि म यहाँ थोरै कमेन्टहरू पढ्न चाहेँ। मनोहर पोखरेल सरले लेख्नुभएको छ, छिमेकी परिवर्तन गर्न सकिँदैन, छिमेकीमा बसेपछि सहयोगी हुनुपर्छ, सानो कुरामा मानिसले धर्म छाड्नु हुँदैन भनेर अनुग्रहजीले सन्देश दिनुभएको छ। उहाँले यसरी टिप्पणी गर्नुभएको छ। टङ्क बहादुर आले मगरज्यूलाई पनि एकदमै स्वागत गर्न चाहेँ मैले। सुजिता रोय बहिनीले सर नमस्ते लेख्नुभएको छ, उहाँलाई पनि एकदमै स्वागत गर्न चाहेँ मैले। अब त्यस सँगसँगै म दोस्रो लघुकथा वाचनतर्फ अगाडि बढ्दछु। दोस्रो लघुकथा रहेको छ ढोङ। यो चाहिँ गङ्गा खड्काज्यूले बुढा नीलकण्ठ 1 काठमाडौँ अवस्थित गङ्गा खड्काज्यूले लेख्नुभएको छ। म लघुकथा वाचन गर्न जाँदैछु। यसरी लघुकथा सुरु हुन्छ। नमस्कार भक्तजनहरू, लक्ष्मी पूजाको दिनमा मन्दिरमा दीप प्रज्वलन छ। हजुरहरूका 12 वर्षसम्मका छोराछोरीलाई राधा र कृष्ण मानेर पुजिँदैछ। त्यसै दिन मन्दिरमा आफ्ना छोराछोरीलाई लिएर आउनुहोस् है। कृष्ण मन्दिरमा का पुजारीले घर घर पुगेर भने। लक्ष्मी पूजाको दिन सबैले आफ्ना छोराछोरी लिएर गए। तीमध्ये सबैभन्दा राम्रो लुगा लगाएर र सिँगार पटार गरेर गएकी एउटी कन्यालाई तान्दै मुख्य पुजारीले भने, आहा, राधा भनेको यति कन्या छिन् त, कति राम्री भएर आएकी, आऊ म तिमीलाई आशीर्वाद दिन्छु। अर्की कन्याले मुख बिगार्दै भने, गुरु, भगवानको मन्दिरमा नि मान्छेको बस्तीमा जस्तै भेदभाव हुन्छ हो? लघुकथा यहीँ समाप्त हुन्छ। उहाँले ढोङ भन्ने लघुकथा, गङ्गा खड्काज्यूले ढोङ भन्ने लघुकथा हुन्छ। यहीँ हाम्रो लघुकथा समाप्त भइसकेको छ। कसरी हाम्रो अहिलेको समाजमा चाहिँ कसरी मान्छेले ढोङ गर्छन् अथवा देखावटीलाई मात्रै कसरी बाहिरको हेरेर मात्रै राम्रो देखिने चिजलाई कसरी चाहिँ उनीहरूले राम्रो भन्छन् सबै कुराहरूलाई। जस्तै यहीँनिर अब बालबच्चाको कुराहरूमा राम्रा लुगा लगाएर आएकालाई मात्रै यहाँ राम्रो भनेको यहाँ देखिन्छ। तर नराम्रो लुगा अथवा सफा लुगा लगाए पनि पुरानी लुगा लगाएर सफासँग आएकालाई पनि त यहाँ राम्रो भन्न सकिन्थ्यो भनेर उहाँले लेख्नुभएको छ। यहाँ हाम्रो मनोहर पोखरेल सरले लेख्नुभएको छ, गङ्गा खड्काजीले ढोङ कथामा राम्रो लुगा लगाएकै आधारमा विभेदको विरोध गरिएको छ। अब कसरी विभेद हुन्छ भन्ने कुरा चाहिँ उहाँले यस लघुकथामा लेख्नुभएको छ। हामीसँग यहाँ गायत्री ज्यू पनि आइसक्नु भएको छ, उहाँलाई पनि मैले एकदमै स्वागत गर्न चाहेँ। गायत्री ज्यूलाई पनि स्वागत गरेँ। भास्कर दाहाल भाइले पनि नमस्ते सर लेख्नुभएको छ। टङ्क बहादुर आले मगर सरले यहाँ मिठो लेख्नुभएको छ। यहाँ पुनम पोखरेल नानी मैया म्यामले अनुग्रहजीको विचारमा छिमेकीमा सद्भाव हुनुपर्छ, मर्दा पर्दा दिन दशा आपद विपदमा पर्दा छिमेकी नै चाहिन्छ, सानोतिनो कुरामा सम्बन्ध बिगार्नु हुँदैन भनेर छिमेकी लघुकथाको यहाँ टिप्पणी गर्नुभएको छ। टङ्क बहादुर आले मगरज्यूले सुन्दर कथा देखाउने हात्तीको दाँत जस्तै भनेर लेख्नुभएको छ, उहाँले टिप्पणी गर्नुभएको छ। उहाँको टिप्पणी। नन्दलाल आचार्य सरले यहाँ सुन्दर प्रस्तुति लेख्नुभएको छ, धन्यवाद उहाँलाई। सबैजनालाई एकदमै म धन्यवाद दिन चाहन्छु। यससँगै अब यो ढोङ लघुकथाले हामीलाई चाहिँ कसरी अब देखावटी कुरालाई चाहिँ हामीले बढी ढोङ दिन्छौँ भन्ने कुरा देखाउँछ उहाँले गङ्गा खड्काज्यूले लेख्नुभएको छ, त्यस लघुकथा लेख्नुभएको छ। यस सम्बन्धमा यहाँ पुनम पोखरेल नानी मैया म्यामले लेख्नुभएको छ, कुनै पनि कुराको आधारमा विभेद गरेमा कानुनले कसुर सामाजिक कसुर मान्छ। विभेद कानुनी रूपमा मात्रै नभई सामाजिक, नैतिक, मानवीय दृष्टिले पनि गलत हो। मन्दिरमा पनि ढोङ भएछ भनेर लेख्नुभएको छ। यो ढोङको बारेमा टिप्पणी गर्नुभएको छ। त्यस्तै हामीसँग अब तेस्रो लघुकथातर्फ हामी अगाडि बढ्छौँ। तेस्रो लघुकथा रहेको छ सम्मान। तुलसी पण्डितज्यूको सम्मान भन्ने लघुकथा म वाचन गर्न गइरहेको छु। लघुकथा यसरी सुरु हुन्छ। बाबु, यो वर्ष दिनको चाड तिहार हो। तिहारमा दिदीबहिनीहरूले टीका लगाएपछि दाजुभाइको आयु बढ्छ अरे। त्यसैले तिमी दिदीहरू कहाँ टीका लगाउन जान्न नभन है, उनीहरूलाई पनि त नरमाइलो हुन्छ आफ्नो भाइलाई टीका लगाउन नपाउँदा। पोहोर साल साइली दिदी चमेली यहाँ आएर धर धरै रोई मसँग। मैले त भनिदिएँ, वर्ष दिनको चाडमा दिदीबहिनीलाई दह्रो उपहार दिने भन्छन्, तिमीहरू 6 जना छौ अनि उसले तिमीहरूलाई सम्मान गर्न सक्दैन, त्यही भएर पोहोर साल ऊ टीका लगाउन नआएको हो। आमा, हामीलाई भाइको आत्मीयता चाहिएको छ, धन होइन। हामी भाइले दक्षिणाको रूपमा एउटै थुङ्गा फुल दिए पनि खुसी हुन्छौँ। त्यसो भए त भाइलाई जसरी पनि पठाउँछु। भाइको चाहना नहुँदा नहुँदै पनि आमाले दिदीहरूसँग टीका लगाउन जान कर गर्न थाल्नुभयो।
आमा, म कसरी जाउँ टीका लगाउन दिदीहरूसँग? एक पैसा मसँग छैन, थोरै खर्चले पुग्दैन। तँ पिर नगर, तँ पिर नमान्न पैसाका लागि। दिदीहरूले दक्षिणाको रूपमा फुलको थुङ्गा दिए पनि हुन्छ भनेका छन्। त्यही पनि मैले 6 जनालाई दिन 3000 खोजेर ल्याएको छु। टीकाको दिन भाइ मन अमिलो पार्दै दिदीहरू कहाँ पुग्यो। कान्छी दिदी आइपुगेकी थिएनन्। ऊ हुने खाने ठाउँमा परेकी छ, कारमा आउँदैछ भन्ने कुरा थाहा पायो। बहिनीको स्वभाव दिदीहरूलाई थाहा थियो। उनीहरूले 5000का दरले पैसा उठाएर खाममा राखेर भाइलाई भने, भाइ यो कान्छी बहिनीलाई देऊ है, हामीलाई यही खाली खाम दिए हुन्छ, यसै माथि फुल राखेर। कुरा गर्दै गर्दा कार आँगनमा आएर रोकियो। बहिनीले सबैलाई बोलाएर सामान लान भनिन्। मिष्टान्न फलफुल निकै रहेछ। टीका लगाउने कार्यक्रम चल्यो। सबैले पालै शान्ति भाइलाई टीका लगाउँदै गए। फुलको माला पनि पालै पालै शान्ति लगाउन थाले। कान्छी बहिनीको पालोमा उनले अगाडि सर्दै भनिन्, फुलको मालाको जमाना गयो, अब सुनको जमाना ल्याउनुपर्छ भन्दै भाइलाई सुनको सिक्री लगाइदिन्। भाइले पनि सबै दिदीहरूलाई टीका लगाएर दक्षिणा दियो। दक्षिणा पाएपछि कान्छी कोठाभित्र पुगिन्। कोठामा गए लगत्तै बाहिर निस्केर उनले भन्न थालिन्, जहाँ सम्मानमा कन्जुसाइ गरिन्छ त्यस्तो ठाउँमा बस्नुको कुनै अर्थ छैन, ल म हिँडेँ। यहाँ यसरी यहाँ लघुकथा समाप्त हुन्छ। तुलसी पण्डितज्यूले यो सम्मान लघुकथा मार्फत कसरी पैसा लाई चाहिँ सम्मान गरिन्छ, कसरी मान्छे चाहिँ पैसाको पछाडि लाग्छ भनेर यहाँनिर लेख्नुभएको छ। यहाँ धनको आँखाले चाहिँ अथवा धनले चाहिँ मानिसलाई कसरी अन्धो बनाउँछ भन्ने कुरा चाहिँ यहाँनिर उहाँले लेख्नुभएको छ। आफ्ना आफन्त, दाजुभाइ, दिदीबहिनी सबै बिर्स्याउने त्यो धनको बारेमा उहाँले लेख्नुभएको छ। यहाँ म टिप्पणीहरू पनि पढ्न गइरहेको छु। यहाँ पुनम पोखरेल नानी मैया म्यामले लेख्नुभएको छ, कान्छी दिदीको आँखामा धनको पट्टी बाँधिएको रहेछ। वास्तवमा धनले उहाँलाई अन्धो बनाएको रहेछ कान्छी दिदीलाई भन्ने हामीले बुझ्न सक्छौँ। त्यस्तै मनोहर पोखरेल सरले लेख्नुभएको छ, धनभन्दा मन ठुलो हुनुपर्ने हो, तर तुलसी पण्डितजीले कान्छी दिदी जस्ता कतिपय धनकै पछि लागेको र धनले नै मायामा पनि प्रभाव पार्ने गरेको समाजको तितो पक्ष लेख्नुभएको छ। अविनाश देव भाइले राम्रो लाग्यो सर भाइ टिकाको भनेर लेखेका छन्, एकदमै राम्रो रहेछ। टङ्कबहादुर आले मगरज्यूले पनि यहाँ बी लेख्नुभएको छ। आसना बस्नेतज्यूले पनि वाउ भनेर लेख्नुभएको छ। यसरी यहाँ लघुकथा, सम्मान लघुकथा मार्फत चाहिँ मानिसहरूको आँखामा कसरी धनले, आँखालाई कसरी धनले अन्धो बनाइरहेको छ भन्ने कुरा उहाँले लेख्नुभएको छ तुलसी पण्डितज्यूले। उहाँलाई पनि एकदमै धन्यवाद छ यस्तो राम्रो लघुकथाका लागि। यसपछि अब हामी चौथो लघुकथा वाचनतर्फ अगाडि बढ्छौँ। टङ्कबहादुर आले मगरज्यूको बसन्ती र विनय भन्ने लघुकथा छ। उहाँको स्थायी ठेगाना रहेको छ तिमचुङबुङ तामलिङ डाँडा गाउँ, हाल त्रियुगा नगरपालिका 11, सङ्गम टोल, उदयपुर 1 नम्बर प्रदेशमा बसोबास गर्नुहुन्छ। टङ्कबहादुर आले मगरज्यूको बसन्ती र विनय लघुकथा यसरी सुरु हुन्छ। शीतलहरले छोपेको पुसको जाडो महिना, घरबारी साउको बन्दकी राखेर किनेको बस्तीमा जाडोले थरथर कामिरहेकी थिए। घरबारी साउकोमा बन्दकी राखेर किनेको बसन्ती जाडोले थरथर कामिरहेकी थिए। अरूका घोडा घोडीलाई भने धुस्सा र दोलाई ओढाएको थियो। थोत्रा सारी बहिनीको फाटेको घाँगर, बाउको फाटेका बुस्कोट गाँसेर आमाले बसन्तीलाई नै भने गेन्द्रा सिधेकी थिइन्। त्यो पनि चोरी भएपछि सकस छ बसन्तीलाई। स्वयं विनय पनि पातलो ठुटे बुस्कोट, ठुटे सुरुवाल र टायरको चप्पल पौठे खेल्दै थियो कमला खोलाबाट उठेका शीत लहरहरूसँग। बिहार भारतको जयनगर रेलवे स्टेसन। जाडोले निन्द्रा छिनेका सडक मान्छे र यात्रीहरूले बालेको धुर घुर ताप्न पुग्यो विनय। अगाडि तातिए पनि पछाडि जाडोले चिलिरहन्थ्यो। अन्यका झैँ विनयको कालो सिसिल खुट्टोभरि बिराले निस्केर फुट्ला झैँ थिए।
5:15 बजे रेलले स्टेसन प्रवेश गर्यो, ठुलो हरन बजाउँदै। विनय पनि जुरुक्क उठेर आङ तान्यो। कमला खोला बगेको पूर्व दिशा फर्केर ढोग्यो, शुभ दिनको बल माग्दै। 7 जना सवारी राखेर चल रे बसन्ती भन्दै टाँगा हाँक्यो। पुल कटेपछि कमला बाँधको खाल्डाखुल्डी बाटो। आज बसन्तीको अरू दिन झैँ स्फूर्ति छैन। मानव घोडा हुनुको अभिशाप भोगिरहेकी थिए। मान्छे बचाउन र मान्छेलाई छिटो गन्तव्य पुर्याउन सकि नसकी दगुर्नु परेको थियो। यद्यपि सवारी करायो, के हो भैया, यो टाँगा हो कि ठोटरी? अरू कहाँ पुगिसके, बस छुट्याउने भयो। विनयले कलेजोमा ढुङ्गा राखेर बसन्तीलाई चाबुक हान्यो। बसन्ती पछाडिको खुट्टा उफारेर लिदी झार्दै अलिक पर पुगेर लम्पसार परी। कुनै सवारीले त्यहाँसम्मको भाडा पनि नदी बसन्ती र विनयलाई सराप्दै गए। पशु चिकित्सकलाई ल्याउँदा जचाउँदा ज्ञात भयो बसन्तीले विनयलाई ऋणमा डुबाएर सधैँका लागि पराई भइछ। लघुकथा यहीँ समाप्त हुन्छ। बसन्ती र विनय लघुकथा यहाँ साँच्चै मिठो लघुकथा रहेको छ। कसरी एउटा मालिकले अथवा एउटा सेवकले चाहिँ आफ्नो ले पालेका जनावरहरू अथवा आफूले पालेको यहाँ घोडाको एउटा ऊ छ, बसन्ती भनेर घोडालाई संज्ञा दिएको छ यहाँनिर। बसन्ती लघुकथा, बसन्ती र विनय लघुकथा मार्फत उहाँले चाहिँ कसरी अब एउटा गरिब मानिसलाई चाहिँ उसको आफ्नो प्यारो अब यहाँ जीवन यापन गराउने साधनले छोडेपछि कस्तो हुन्छ भनेर यहाँनिर लेख्नुभएको छ। यहाँ जाडोको कुरा पनि गर्नुभएको छ, जाडोमा हुने असरबारे पनि उहाँले लेख्नुभएको छ। अरूले चाहिँ आफ्ना गाईबस्तुलाई धुस्सा ओढाइदिँदाखेरि आफूले विनयले बसन्तीलाई चाहिँ पुरानो तेन्द्रो सिलाएर लगाएको कुरा पनि यहाँनिर छ। यहाँ त्यस्तै म यहाँ थोरै कमेन्टहरू पनि पढ्न गइरहेछु। पुनम पोखरेल नानी मैयाजीले लेख्नुभएको छ, बिचरी बसन्ती भनेर। वास्तवमा एकदमै बिचरी, जाडो थाम्न नसकेर विनयलाई चाहिँ ऋणमा चुर्लुम्म डुबाएर भनेको छ यहाँनिर लघुकथामा। विनयलाई वास्तवमा एक्लो छोडेर भनौँ न कसरी गइन् बसन्ती भन्ने कुरा। नन्दलाल आचार्यज्यूले लेख्नुभएको छ, टङ्क सरको पोथी गद्य प्रधान कथा सुनि प्राकृतिक वाचनमा लेख्नुभएको छ। त्यस्तै अनुग्रह राणा मगरज्यूले अघि दिउँसो पढेको थिएँ, अहिले मिठो आवाजमा सुन्न पाइयो, टङ्क दाजुको लघुकथा लेख्नुभएको छ। टङ्क बहादुर आर्य मगर सरले हार्दिक आभार सर लेख्नुभएको छ। बालकृष्ण काफ्ले सरको आगमनलाई स्वागत छ भनेर लेख्नुभएको छ। उहाँ पनि आइसक्नु भएको छ, उहाँलाई पनि एकदमै स्वागत गर्न चाहेँ मैले। यसरी बसन्ती र विनय लघुकथा समाप्त हुन्छ। सारथी विनयको सारथी बसन्तीले छोडेर गएपछि विनयलाई चाहिँ यहाँ चुर्लुमै ऋणले डुब्यो भनेको छ। अब ऋणले भन्दा पनि उसलाई चाहिँ अब बसन्तीको मायाले पनि डुबाएको कुरा चाहिँ यहाँ प्रष्ट देखिन्छ। त्यस्तै अब अन्तिम अथवा पाँचौँ लघुकथा सफाचट चिट्ठा दुई भनेर वसन्त अनुभवको यो लघुकथा रहेको छ। उहाँको ठेगाना रहेको छ घोराही उपमहानगरपालिका 14 दाङ रहेको छ। यो चिट्ठा दुई भन्ने लघुकथा यो चाहिँ यो आधुनिक युगमा कसरी मान्छेहरू ठगिरहेका छन् भनेर यहाँ उहाँले यो लघुकथामा सन्देश दिन खोज्नुभएको छ। त्यस्तै हामीसँग बालकृष्ण काफ्लेज्यू पनि जोडिन आइसक्नु भएको छ। उहाँलाई एकदमै स्वागत छ। उहाँले नमस्कार लेख्नुभएको छ। नमस्कार सरलाई पनि उहाँलाई एकदमै स्वागत गऱ्यौँ हामीले। अब यो सफाचट लघुकथा म वाचन गर्न गइरहेको छु। लघुकथा यसरी सुरु हुन्छ। चिट्ठाको रकम भुक्तानी प्रक्रिया अन्तिम चरणमा पुगेर रोकिएको छ। 5 लाख रुपियाँ र तपाईँको ब्याङ्क खाता नम्बर तुरुन्तै पठाइदिनु त, उक्त अपरिचित व्यक्तिले फोनमा भन्यो। होइन, कति पैसा पठाउने मात्र भन्छ। 40 लाख रुपियाँ जति त पठाइसकेँ, मलाई ठग्न खोजेको त होइन, मनमाया फोनमा झर्की। चिट्ठा रकम डबल गरेको भन्दै पटक पटक उसले रकम दिँदै आएकी थिए। ठग्ने कुरा नगर्नुहोस् न, तपाईँलाई चिट्ठा परेको प्रमाण पठाइदिएकै छु त। धेरै रकम भएकाले यताउता मिलाउँदा खर्च भएको, जब त्यति रकम गयो भनेर के चिन्ता दुखाउनुहुन्छ, 1 करोड भारू पाउँदै हुनुहुन्छ त। अपरिचित व्यक्तिले पुनः फर्कायो। 1 करोड भारू? ऊ पुनः लोभी। तत्काल 5 लाख रुपियाँ र आफ्नो ब्याङ्क खाता नम्बर पठाइदिए। उक्त अपरिचित व्यक्तिले मेसेज मार्फत धन्यवाद भन्यो, साथै खातामा 1 करोड भारू जम्मा गरिदिएको जानकारी गरायो। मनमाया खुसीले फुरुङ्ग भई। उसलाई भोलि कहिले आउला जस्तो भइरहेको थियो। नभन्दै भोलिपल्ट उफ्रँदै ब्याङ्क पुगे। खाताको मौजाद रकम हेरिदिन आग्रह गरे। कर्मचारीले हेर्दै रकम नभएको जानकारी दिए। उसलाई पटक्कै विश्वास लागेन, त्यसैले स्टेटमेन्ट निकाल्न लगाई। आफै हेरेपछि उसको सातो पुत्लो उड्यो। चक्कर लाग्यो अनि बङलङ्ग पल्टी। खातामा रकम आउनु त कहाँ हो कहाँ, लोग्नेले विदेशबाट भर्खर पठाएको 10 लाख समेत सफाचट भएको छ। लघुकथा यहीँ समाप्त हुन्छ। सफाचट लघुकथा बसन्त अनुभवज्यूको। यहाँ अहिले यो आधुनिक युगमा कसरी यो यन्त्रहरूबाट चाहिँ ठगी भइरहेको छ भनेर यहाँ उहाँले लेख्नुभएको छ। यो अहिले समाचारतिर पनि हामीले देख्न सक्छौँ, वाट्सएप इमोहरूमा तपाईँलाई यति रुपियाँ परेको छ, यति रुपियाँ तपाईँलाई चिट्ठा पऱ्यो, तपाईँको यति रुपियाँ आउँदैछ, त्यसका लागि यति रुपियाँ हामीलाई पठाइदिनु पर्यो भनेर यहाँ फोनहरू आउने, मेसेजहरू आउने, तपाईँको ब्याङ्क डिटेल्स पठाउनु भनेर मेसेज आएर ठगी भएका पनि कैयौँ उदाहरणहरू छन्। त्योसँग सम्बन्धित बसन्त अनुभवज्यूले एकदमै राम्रो लघुकथा लेख्नुभएको छ। सफाचट चिट्ठा 2 भनेर उहाँले लेख्नुभएको छ। यो आधुनिक यो लुट्ने खालको यो लुटाइ अथवा लाई चाहिँ केन्द्रित गर्दै एउटा चेतनामूलक चाहिँ लघुकथा लेख्नुभएको छ। मनमाया कसरी ठगिन् भनेर यहाँ एउटा लघुकथा उहाँले लेख्नुभएको छ। मैले यहाँ स्वागत गर्न बाँकी रहनुभएको हुनुहुन्छ, उहाँलाई पनि मैले स्वागत गर्न चाहेँ। लक्ष्मीकान्त चौधरी सरलाई पनि मैले स्वागत गरेँ, उहाँले यहाँ कमेन्ट गरिरहनु भएको छ। अनुग्रह राणा मगरज्यूले लेख्नुभएको छ, आहा गजबको लघुकथा सचेतनामूलक लेख्नुभएको छ। सत्य अधिकारीज्यूलाई पनि एकदम स्वागत गर्न चाहेँ मैले। मनोहर पोखरेल सरले लेख्नुभएको छ, विनयको गरिबी र बाध्यताको चित्रण भनेर। बालकृष्ण काफ्लेज्यूले यात्रामा छु ढिलो आइयो भनेर लेख्नुभएको छ। त्यस्तै सत्य अधिकारीज्यूले हार्दिक नमन सम्पूर्णमा लेख्नुभएको छ। नमस्कार म्याम हजुरलाई पनि। पुनम पोखरेल नानी मैयाज्यूले ठगी धन्दामा परिछिन् सोझी मनमाया भनेर लेख्नुभएको छ। यो मनमाया भनेको चाहिँ हामी सबै हौँ भनेर आफूले सोच्नु पर्यो। अहिले यो वाट्सएप र यो इमोमा चाहिँ यस्ता प्रशस्त यस्ता कलहरू आएर तपाईँले पाउनुभयो, यति रुपियाँ चिट्ठा भनेर आउनेछन्। आएका धेरै यहाँनिर आएर ठगी भएका धेरै समाचारहरू पनि छन् त्योसँग सम्बन्धित। टङ्कबहादुर आले मगरज्यूले लेख्नुहुन्छ, वाह समस्या माइक लघुकथा बसन्त अनुभव सरको लेख्नुभएको छ। टङ्कबहादुर आले मगरज्यूले प्रेरक सुन्दर लघुकथा लेख्नुभएको छ। श्यामप्रीत मण्डलज्यूलाई पनि म एकदमै स्वागत गर्न चाहेँ आजको यस लघुकथा वाचनमा। नमस्ते सबै साहित्य अनुरागीहरूमा लेख्नुभएको छ। मनोहर पोखरेलज्यूले सोझी मनमाया मात्र होइन चलाख बनाउँदाहरू समेत हिजो आज यस्तो ठगीमा फँसेको सफाचट भएका छन्। हजुर, यस्तो धेरै हामीले समाचारहरू भेट्छौँ, यो ठगी भएका यस्ता ठगीका उदाहरणहरू धेरै भेट्छौँ। आफै सचेत हुनुपर्यो भनेर, कसरी सचेत हुनुपर्छ भनेर बसन्त अनुभवज्यूले लेख्नुभएको छ। आजको बसन्त अनुभवज्यूको सफाचट चिट्ठा 2 लघुकथा वाचन सँगसँगै आजका 5वटा लघुकथा वाचन यहीँ समाप्त भएको छ। लघुकथा वाचन हामीले आज अनुग्रह राणा मगर पुष्पज्यूको छिमेकी लघुकथा, गङ्गा खड्काज्यूको ढोङ लघुकथा, तुलसी पण्डितज्यूको सम्मान लघुकथा, टङ्कबहादुर आले मगरज्यूको बसन्ती र विनय लघुकथा, बसन्त अनुभवको सफाचट चिट्ठा 2 भन्ने लघुकथा वाचन गऱ्यौँ। आशा छ यहाँहरूले मेरो आवाज प्रष्टैसँग सुन्नुभयो भन्ने मैले आशा राखेको छु। र यो सँगसँगै आजको यस लघुकथा वाचनबाट म हजुर सबैबाट म बिदा माग्न चाहन्छु। हजुर सबैलाई मेरो एकदमै नमन छ, एकदमै नमस्कार छ। अरू दिनहरू पनि हाम्रो लघुकथा वाचन भइरहन्छ, त्यहाँ उपस्थित हुनुहोला सबैजना। हामी सबैजना उपस्थित भएर यस लघुकथा वाचनलाई अगाडि बढाउनुपर्छ भन्दै आज सबैबाट म बिदा हुन चाहन्छु। सबैलाई गुड नाइट भन्न चाहेँ मैले। धन्यवाद।